दर्शकबिन, यो दृश्य नख्खु कारागार अगाडिको हो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नख्खु कारागार प्रवेश गराइँदैछ। भैरवा कारागारबाट अड्डासार गरी नख्खु कारागार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला प्रवेश गराइँदैछ, देख्न सक्नुहुन्छ। दर्शकबिन, यो नख्खु कारागार त्यही कारागार हो जहाँ नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि बसिसक्नु भएको छ। यो त्यही कारागार हो जहाँ नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलम पनि बसिसक्नु भएको छ। र यति बेला देख्न सक्नुहुन्छ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नख्खु कारागार अगाडि ल्याइएको छ। आज मात्रै भैरवा कारागारबाट अड्डासार गरी यो देख्न सक्नुहुन्छ कारागार अगाडिको दृश्य। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत समर्थकहरू यति बेला नख्खु कारागार अगाडि उत्साहका साथ उहाँको स्वागतमा आउनुभएको छ। जुन अड्डासारको विषय पहिलेदेखि नै चलिआएको भए तापनि अहिले आएर यो अड्डासार भने भएको छ। उहाँको केही समय पहिलेदेखि नै अड्डासार गर्ने कुरा अदालतमा निवेदन पनि दिइसकेको थियो। यद्यपि अदालतको आदेश भने चाहिएन, तर अनुमति भने उहाँको चाहिने भए तापनि भएकाले उहाँलाई यति बेला अड्डासारको लागि ल्याइँदैछ र अनुमति प्राप्त भएपछि सम्पूर्ण प्रक्रिया पुरा गरेर अड्डासारको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो नख्खु कारागार ललितपुरमा ल्याइँदैछ। दर्शकबिन, रवि लामिछाने नख्खु कारागार प्रवेश गराइँदै गर्दाको दृश्य हो यो।
रूपन्देहीमा चुनाव रवि लामिछाने हुँदाखेरि चुनाव जित्छन्, उनीहरूले प्रभाव पर्छ भनेरै उद्देश्यले यहाँ अड्डासार गरेको हो, त्यो स्पष्ट छ। तर जनताले थाहा पाइसकेका छन् नि त, थाहा छ पब्लिकलाई, भोटरलाई थाहा छ के चलिरहेको छ भनेर। त्यो भोट न घन्टीमा हाल्ने हो, त्यो उनीहरूले
भनेको चुनावबाट प्रभावित भए, सरकार डरायो भने
सरकार डरायो, भैरवामा राखिराख्दाखेरि चुनाव सरकार डरायो।
उपनिर्वाचन नै हो कारण, प्रमुख कारण।
उपनिर्वाचन त देखिन्छ, किनकि जेठ 17 गते आदेश भइसकेपछि किन दिएन त? माग गर्दाखेरि जतिखेर हामीलाई रवि लामिछानेलाई सारिनुपर्छ, सुरक्षित हुनुहुन्न, त्यहाँ अप्ठ्यारो छ भन्दाखेरि र मानव अधिकार आयोगले नै किन भन्नु पर्यो त?
तपाईँले काठमाडौँ माग्नुभयो, ललितपुर दियो, यसमा केही तपाईँको धारणा?
केही छैन। काठमाडौँ उपत्यकामा दिल्ली बजार सुरुमा भनेको थियो, नख्खु दिइयो। अब नख्खु दिनलाई प्रब्लम भएन, सुरक्षित हुनु पर्यो हामी नेता। त्यो भनेको चाहिँ जुन पछिल्ला होइन, जुन पछिल्ला कैलालीको घटना हेर्नुहोस्, जुन कारागारहरूमा जुन घटनाहरू भइरहेका छन् त्यसले के देखाउँछ?
यहाँ सुरक्षा व्यवस्था राम्रो छ।
रवि दाई जहाँ भए पनि सुरक्षित हुनु पर्यो, सुरक्षित राख्न पर्यो, त्यो तिनीहरूको जिम्मेवारी हो।
यो इतिहास पनि बोकेको छ यो कारागारले। 2033 सालमा यहीँबाट चाहिँ नि कैदीबन्दीहरू फरार भएका अवस्था पनि थियो। यो अवस्थामा यहाँ जो पनि छिर्न मिल्ने, जतिखेर पनि निस्किन मिल्ने त्यस्तो खालको व्यवस्था हो यहाँ, के हो?
त्यति धेरै थाहा छैन मलाई यो यहाँको अवस्थामा जान्छु एकैछिनमा।
सिपी मैनालीहरूको नेतृत्वमा यहाँबाट फरार भएको तपाईँलाई थाहा होला पक्कै पनि।
तर के हो कि फरारसँग भएन, त्यहाँ भएका मान्छेहरूले रवि दाईलाई कहाँ राखिन्छ, कस्तो ठाउँमा राखिन्छ, कोसँग राखिन्छ भन्ने महत्त्वपूर्ण हो। हाम्रो नेताको सुरक्षा मुख्य जिम्मेवारी हुनुपर्छ। मतलब प्रायोरिटी हाम्रो त्यो हुन्छ, सुरक्षाको दृष्टिकोणले सुरक्षित हुनुपर्छ।
Thank you so much.
अब सबभन्दा ठुलो कुरो त यो देशमा मानव अधिकार पनि नहुने देश हो, नभएको देश रहेछ कि सभापतिज्यूले मलाई मेरो जीवनको सुरक्षा भयो, के खतरा भयो, ज्यानको खतरा भयो, असुरक्षित भएँ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अड्डा सार गरियोस् अथवा चाहिँ जेल सारियोस्, कारागार सारियोस्, मलाई काठमाडौँ लगियोस् भनेर उहाँले लामो समय अगाडि माग गर्नुभएको थियो। तर उहाँलाई त्यहीँ राखियो। अड्डा सार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो। यो देशमा अन्य राजनीतिक दलका नेताहरूले जसले अपराध गरेका छन् ती अपराध गर्नेहरूले चाहेको जस्तो ठाउँमा बस्नु पाइरहेका छन्, तर अन्यायमा परेको प्रतिशोधको शिकार भएको हाम्रो सभापतिज्यूलाई लामो समय पछाडि मात्रै, त्यो पनि नागरिक स्तरबाट ठुलो दबाब भएपछि, मानव अधिकारवादी सङ्घ संस्थाहरूको दबाब भएपछि, अन्तर्राष्ट्रिय स्तरमा हामी मानव अधिकारको लागि जान्छौँ भनिसकेपछि बल्ल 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 यहाँ अड्डासार गरिएको छ। अब यसमा पनि हामीले खुसी नै मान्नुपर्छ। कम्तीमा पनि काठमाडौँमा आइसकेपछि उहाँलाई भेट्नका लागि नेता कार्यकर्ताका लागि सजिलो भएको छ र उहाँको कम्तीमा पनि ज्यान जीवधनको अलिक सुरक्षा हुन्छ भन्ने कुरामा हामी अलिक विश्वस्त भएका छौँ। तथापि म अझै पनि भन्छु कि यो देशमा मानव अधिकार पनि मान्छेहरूको कब्जामा रहेछ, शासकहरूको कब्जामा रहेछ। शासकहरूले कब्जा गरेको मानव अधिकार जनताको हातमा ल्याउनका लागि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। म यति भन्न चाहन्छु।
तपाईँ भेट्नुहुन्छ रविजीलाई?
स्वाभाविक भेट्नुपर्छ सभापतिज्यूलाई, हामीले भेट्छौँ र आम यहाँका अन्य शुभेच्छुक नेता कार्यकर्ता सबैले अब भेट्न सहज हुन्छ। तल भैरवमा राख्दाखेरि यहाँदेखि टाढा थियो, जानु पर्थ्यो, त्यस कारणले सबैले भेट्न चाहनु भएको थियो तर भेट्नु पाइराख्नु भएको थिएन। उहाँले पनि योभन्दा अगाडिका त्यहाँ तल भेट्दाखेरि पनि भन्नुभएको थियो सबै भेट्न आउन त चाहनुहुन्छ होला, तर अब यो सबै हिसाबले सम्भव भएन, तर यहाँ सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि सबै हिसाबले सहज हुने ठाउँमा अब उहाँको स्थानान्तरण भएको छ। तथापि यो पनि उहाँले मागेको चाहेको होइन, उहाँले दिल्ली बजार कारागार चाहनुभएको थियो।
टिल्ली बजार हो।
दिल्ली बजार प्रशासनले पनि, कारागार प्रशासनले पनि केही समय अगाडि मात्रै मैले भेटेको थिएँ, उहाँहरूले पनि हामीले उहाँलाई यहाँ लिएर आउनको लागि हामीले पनि ठिक छ कि हामी राख्छौँ भनेर सबै हिसाबले उहाँहरूले पनि तयारी गर्नुभएको थियो। त्यो तर गृह मन्त्रालय, गृह प्रशासन अथवा अहिलेका सरकारका शासक सञ्चालकहरूले सबै कुरा आफ्नो कब्जामा राखिसकिसकेपछि उहाँहरूले अझै तलै राख्ने, यहाँ नल्याउने षड्यन्त्र गर्नुभयो। तर पनि अहिले दिल्ली बजार नभए पनि नख्खु कारागार, एउटा ऐतिहासिक कारागारमा उहाँको अब केही समय यहाँ रहनुहुन्छ, यहाँबाट नै अब अन्य लडाइँ सुरु हुन्छ। अब
दर्शकबिन, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी हुनुहुन्छ र हामी यति बेला नख्खु कारागार ललितपुर अगाडि रहेका छौँ। मान्यज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततोगत्तो जे होस् न अड्डासार भयो।
अड्डासार हुँदैछ रवि के अरे लामिछानेज्यूलाई अब अहिले रूपन्देहीबाट तपाईँको फ्लाइटबाट अहिले नख्खु कारागार ल्याउँदैछ। हामी अहिले नख्खु कारागारको त्यो परिसर अगाडि छौँ र यो चाहिँ अब तपाईँको कानुनले व्यवस्था गरेको तपाईँको कारागार ऐन 2021 अनुसार नै अब तपाईँको यो प्रक्रिया भएको भन्ने कुरा हामीले लिएका छौँ। र हामी अब अहिले जस तपाईँको काठमाडौँमा जुन अड्डासार हुँदैछ यसमा चाहिँ अब हामी खुसी नै छौँ।
यो अड्डासारको विषयमा लिएर पहिलेदेखि नै उहाँहरूले माग पनि गर्नुभएको थियो, तर लगभग करिब यो 3-4 महिनापछि बल्ल अड्डासारको अनुमति दिइएको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी कुनै पनि कारागारमा रहेको बन्दीले अड्डासार गरी पाऊँ भनेर निवेदन दिँदाखेरि त्यो प्रक्रिया पुग्यो भने अड्डासार गर्ने प्रावधान रहेको छ। तथापि रवि लामिछानेलाई चाहिँ लामो समयसम्म हामीले बुझेअनुसार चाहिँ तपाईँको गृह मन्त्रालयकै अब तपाईँको प्रत्यक्ष दबावमा लामो समयसम्म उहाँलाई चाहिँ अड्डासार नगरिकन रूपन्देहीमै राख्ने कार्य भएको थियो र त्यसप्रति चाहिँ हामी सदनमा, संसदीय समितिमा लगायत थुप्रै ठाउँमा हामीले आवाज उठायौँ र उहाँलाई चाहिँ तपाईँको एउटा मानवीय व्यवहार भएन, मानव अधिकारको पनि हनन भयो भनेर भनिरहँदाखेरि चारैतर्फै विरोध आइरहँदाखेरि सरकारको विरोध भएपछि यो अड्डासार प्रक्रिया भएको छ भन्ने हाम्रो बुझाइ हो।
मानवाधिकार आयोगले पनि होइन उहाँमाथि नै अलिकति मानवाधिकार हनन भएको छ भन्ने कुराहरू गर्नुभयो। त्यहाँ गएर कहिलेकाहीँ के समाचार माध्यमहरूमा होइन एसी जडान छ भन्ने कुरा आए, यद्यपि पछि मानवाधिकारले होइन त्यो कुराहरू चाहिँ छैन भन्ने कुरा पनि आयो। यो विषयलाई लिएर जुन किसिमले गिजुलियो नि, यो विषयमा चाहिँ हजुरको धारणा के हो?
विशेष गरी अब एउटा राजबन्दी, किनभने रवि लामिछाने कुनै पनि तपाईँको दोषी करार भएको व्यक्ति होइन, उहाँ राजबन्दी हो र उहाँ राजबन्दी जो तपाईँको राष्ट्रको चौथो दलको सभापति माथि जुन तरिकाले एउटा कारागारमा सेवा सुविधा उहाँलाई दिनुपर्ने होइन, त्यो तरिकाको नदिकन एउटा पञ्चायती शासन जस्तै उहाँमाथि व्यवहार भएको थियो। त्यसप्रति त हामीले खेद प्रकट गर्दै आइरहेका थियौँ र त्यो भएको कारणले गर्दाखेरि उहाँमाथि जुन तरिकाले अब त्यहाँ कारागारमा पत्र पत्रिका पनि हेर्न नदिने अनि एउटा बन्द कोठामा तपाईँको झ्यालमा पनि प्लाइवुड राखेर एउटा कालो के अरे कोठघरामा होइन कालो अँध्यारो कोठामा थुनेर राखेको थियो। त्यसप्रति चाहिँ त्यो खालको व्यवहार हुनु हुँदैन भनेर हामीले बारम्बार कुरा उठाइरहँदाखेरि आज एक खालको अडासार हुने प्रक्रिया भएको छ र अब हामी यहाँ पनि नख्खु कारागारमा पनि त्यहाँ उहाँको चाहिँ तपाईँको बसोबासको स्थानहरू के कसरी छ त्यो पनि हामी पछि बुझ्छौँ। आज अब उहाँ भर्खर आउँदै हुनुहुन्छ होइन, त्यस पश्चात अब उहाँलाई अब गर्नुपर्ने व्यवहार कारागारले जुन तरिकाको गर्छ त्यसपछि हामीले पछि फेरि धारणा बनाउनेछौँ।
अनि जस्तो यो जुन कारागार छ यहाँ चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि यो कारागारमा बसिसक्नु भयो, चार चार पटक प्रधानमन्त्री भइसक्नु भयो केपी। रवि लामिछाने पनि त्यस्तै हो भनेर भन्छन् मान्छेहरू, के हो यो?
रवि लामिछानेलाई जुन तरिकाले जुन मुद्दाहरूमा अहिले कारागारमा पूर्वपक्षको लागि थुनिएको छ र पहिलेका जो प्रधानमन्त्री भन्दै हुनुहुन्छ तपाईँले जो चार चार पटक प्रधानमन्त्री भइसक्यो, उहाँ र रवि लामिछानेको केसको प्रकृति नै फरक छ। उहाँ एउटा पूर्व के अरे अहिलेको वर्तमान प्रधानमन्त्री पहिले तपाईँको एउटा हत्या आरोपमा तपाईँको जेलमा पर्नुभएको थियो, तर रवि लामिछाने जो प्रत्यक्ष सहकारीसँग संलग्न छैन, जसको केवाइसी भरेको छैन, जसले तपाईँको तीन पुस्ते बुझाएको छैन, जसले नागरिकता बुझाएको छैन सहकारीमा, र संसदीय छानबिन समितिले स्पष्ट रूपमा भनेको कुरा के हो भने रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनेर भनिरहँदा पनि उहाँलाई तपाईँको धरोटी त छँदैछ, तर धरोटी हुँदाहुँदै एउटा पूर्वपक्षको लागि थुनामा पठाएको छ।
भनेको
त्यसप्रति चाहिँ अब तपाईँले भने जस्तै पूर्व प्रधान के अरे अहिलेको प्रधानमन्त्री जो पहिले तपाईँको थुनिनु भएको थियो र अहिले रवि लामिछाने हुनुहुन्छ, यही कारागारमा हुनुहुन्छ, उहाँ र तपाईँको अहिले रवि लामिछानेको केसको प्रकृति नै फरक भएकोले गर्दाखेरि अब हामीले त यो दिल्ली के अरे कारागारवासमा त के अरे हामीले माग गरेका थियौँ, तर अब यसलाई पनि तपाईँको राजनीतिक प्रतिशोध साध्ने गरी यसरी नियोजित तरिकाले यहाँ ल्याएको छ भन्ने कुराहरू आइरहेको छ।
यही कारागारमा आउनु भएको छ, नखु कारागार, दिल्ली बजार कारागार।
त्यसको वास्तविकता के हो त्यो पनि हामी पछि बुझौँला होइन। अहिले अब तपाईँको गृह मन्त्रालयबाट निर्णय भएर आज रूपन्देहीबाट यहाँ आउँदैछ। त्यो सवालमा अहिलेको परिस्थितिमा अब हामीले बुझ्नुपर्ने र उहाँलाई अब तपाईँको कारागारमा राख्ने कुन तरिकाले राख्छ त्यो कुराहरू हामी बुझ्न अझ बाँकी नै छ।
मान्यजी, यो अड्डासारको विषयमा लिएर 3-4 महिना अगाडि नै यहाँहरूले निवेदन दिनुभएको त भए तापनि त्यति बेला अड्डासार भएन। अहिले चाहिँ अब त्यहाँ उपनिर्वाचनको चटारो छ, माहौल छ, यति बेला चाहिँ अड्डासार गरियो, यो नियोजित रूपमा गरियो भन्ने पनि अलिकति कुराहरू आइरहेछन्।
होइन, यो प्रक्रियामा हुने कुरा हो। अब रवि लामिछानेलाई पहिले नै तपाईँको यो अड्डासार गरिसक्नु पर्थ्यो, किनभने एउटा कैदीबन्दीले आफ्नो निवेदन अनुसार निवेदन दिएअनुसार पाइक पर्ने ठाउँमा अड्डासार गर्नुपर्ने जुन प्रावधान रहेको छ त्यो प्रावधान अनुसार पहिले नै हुनुपर्ने थियो। तथापि अहिले त्यहाँ रूपन्देही क्षेत्र नम्बर 3 मा जो रवि लामिछाने त्यहाँ कारागारमा हुनुहुन्थ्यो त्यो क्षेत्रमा के अरे तपाईँको अहिले उप निर्वाचन पनि भइरहेको अवस्थामा अलिक राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता देखेर पुराना दलहरू तर्सेको हो भन्ने पनि हामीलाई चाहिँ अलिकति आभास भइरहेको छ। तथापि अब उहाँलाई अब अड्डासार गर्नुपर्ने थियो, त्यो कुरा प्रक्रिया पुरा भएको छ। यसप्रति चाहिँ हामी अब ले चाहिँ अब अहिले सन्तुष्टि नै मान्नुपर्छ।
जे होस्, अब काठमाडौँमा अड्डासार भइसकेपछि पार्टीका पदाधिकारी लगायत अन्य मान्यज्यूहरूलाई पनि यहाँ सजिलो होला भन्ने अपेक्षा हो।
हजुर, यो त्यो त अब स्वाभाविक रूपले अब के अरे तपाईँको केन्द्रमा आइसकेपछि अब हामीलाई रूपन्देही जाने बाध्यताबाट हामी एउटा मुक्त भयौँ। यहाँ हामीले विभिन्न पार्टीका रणनीतिहरू, पार्टीका छलफलहरूका कुराहरू आदान प्रदान गर्नलाई अलिक सहजता नै मिल्छ भन्ने कुरा हाम्रो बुझाइ हो।
ठ्याक्कै यो अन्तरालमा हजुरले चाहिँ भेट गर्नुभयो कि गर्नु भएन पार्टी सभापतिसँग?
यो अन्तरालमा भन्दा पनि म अस्ति तपाईँको 13 गते के अरे रूपन्देहीमै हाम्रो के अरे तपाईँको संसद दलको केन्द्रीय कमिटीको होइन संसद दलको बैठक हुँदाखेरि त्यस दिन हामी भेटेर फर्केका थियौँ।
केन्द्रीय कमिटीको बैठक, संसदीय दलको बैठक।
त्यहाँ हामीले तपाईँको यो के अरे हस्ताक्षर अभियान र सभापतिकै अपिल पत्र को के अरे क्याम्पिङ पनि गऱ्यौँ होइन, र उहाँसँग चाहिँ साटासाट आफ्ना कुराहरू राखेर फर्केका थियौँ।